हाली यो लगाएर
ओइ
च्यातिसक्यो यो।
त्यति नै त हो त।
त्यो जथाभावी नफाले है केटा।
ब्यानरले महेन्द्रको प्याटर्न चाहिँ याद हो। मुटु भाइ।
फ्या फ्या निकालेको छ पछि मलाई यो नहोस् त स्पोन्सर।
भोग्ने तैँले होस्।
अहिलेदेखि सुरु गर्दै भिडियो।
लातेला।
26 11 37।
ब्याग त सबै प्याक छ होइन, त्यसपछि जाँदाखेरि केटाहरू
पन्जाको दिने ल, चारजना लागेर हो। ल, चारजना लाग्यो, चारजना। पन्जा दिने को हो मैले?
हामी यहाँ गौरिगंगा नगरपालिका वडा नम्बर 4 मा सुकुम्बासी बस्तीमा आएका छौँ। दारी ग्याङ धनगढी र दारी ग्याङ कोरियाले साथ सहयोग गर्नुभएको छ होइन। हामीसँग पन्जा मास्क छ होइन। हामी कहाँ आएछौँ, के का लागि आया हौँ भनिदिनु त।
हामी चाहिँ आज यो न्यानो लुगा वितरण कार्यक्रम छ, त्यसैको लागि चाहिँ हामी अलिकति
ए
यो वितरण कार्यक्रमको लागि आएको। सबभन्दा भारी मलाई
ठिक छ, ठिक छ। कस्तो भारी भारी छ र यो?
छ, भारी छ यो।
होइन, कभरसँगै उडाइदिनु।
अहिले तपाईँहरूलाई केही हिसाबले सहज होस् भन्ने हिसाबले हामीले सानो कार्यक्रमको आयोजना गरेको हो। यसमा चाहिँ केही कुरा राखिदिन हुन स्थानीय समाजसेवी मदन नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। गालामा दारी काँधमा जिम्मेवारी भन्ने एउटा अत्यन्तै सान्दर्भिक यो नारा लिएर युवाहरूले परिवर्तनको सुरुवात आफैबाट गर्नुपर्छ भन्ने र सेवाको भावना जागेर जसरी एउटा कमजोर वर्गलाई सेवा गर्नका निम्ति र विशेष गरी सुकुम्बासी बस्तीमा यो चिसो मौसममा न्यानो कम्बल वितरण गरेर एउटा सेवा नै, मानवीय सेवा नै सबैभन्दा ठुलो धर्म हो भन्ने कुरा प्रमाणित गरिदिनु भएको छ।
ठिकै पछाडि
र अघि मलाई एकजना सरले भन्नुभएको थियो, पक्कै पनि दारी पाल्ने युवाहरूलाई चाहिँ यो अलिकति त्यहाँ चाहिँ कस्तो जुन दृष्टिकोणबाट हेरिन्छ त्यो वास्तवमा होइन। दारी पाल्नेहरू युवाहरूले पनि धेरै ठुलो जिम्मेवारी गर्न सक्छन्। उहाँहरूले एउटा समाजको उदाहरणीय काम गर्न सक्छन् र कमजोर वर्ग, सर्वहारा वर्गको निम्ति सेवाको भावना ल्याएर समाजमा एउटा सकारात्मक काम गर्न सक्छन् भन्ने कुरा एउटा महत्त्वपूर्ण जिम्मेवारी देखाएर जानुभएको छ। यो धेरै समय नदिकन विशेष गरी दारी ग्याङलाई म आफ्नो व्यक्तिगत तर्फबाट र हाम्रो यस सम्पूर्ण सर्वहारा वर्गको तर्फबाट म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यस्ता उदाहरणीय कामहरू गर्न आवश्यक छ, युवाहरू जाग्न आवश्यक छ। युवाहरूले अब खालि जिन्दाबाद र मुर्दाबादको मात्रै नारा नलगाएर यी सबै हामीले देखेका सपनाहरू, हामीले गर्नुपर्ने कामहरू व्यवहारमा उतार्न गर्नुपर्छ भन्ने कुरा राख्दै पुनः एकपल्ट दारी ग्याङलाई हृदयदेखि नै धन्यवाद दिँदै यस्ता कामहरू निरन्तरता पाओस् भन्ने आशा र भरोसा राख्दै म आफ्नो दुई शब्द यहाँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद मदन नेपाली। उहाँले आफ्ना कुरा राख्नुभएको छ। सायद उहाँले पनि पहिलोचोटि नै थाहा पाउनु भएको हो दारी ग्याङको बारेमा। तपाईँहरूमध्ये कतिजना पनि आज नै थाहा पाउँदै हुनुहुन्छ दारी ग्याङ के हो, होइन? अब यसमा केही कुराहरू हाम्रो दारी ग्याङका सहयोगीले राख्नुहुनेछ। त्योभन्दा अगाडि होइन केही कुरा राखिदिनु हुन स्थानीय समाजसेवी सिपी सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू तथा दारी ग्याङका सदस्यज्यू। आज विशेष गरी मलाई यो एक त यो नारामै एकदमै चित्त बुझ्यो, यो गालामा दारी काँधमा जिम्मेवारी भएको छ र न्यानो लुगा वितरण कार्यक्रम मिति 2077 पौष 9 गते गौरीगंगा नगरपालिका वडा नम्बर 4 गाजीपुरको यस राधाकृष्ण मन्दिरमा जुन हामी कार्यक्रम यो सेवा प्रदायक कार्यक्रममा हामी समावेश भएका छौँ, सम्पूर्णलाई म फेरि पनि यो उपस्थित भएकोमा र दारी ग्याङलाई उपस्थित भएकोमा म हार्दिक धन्यवाद सहित स्वागत गर्न चाहन्छु। धन्यवाद। यो दारी ग्याङ कोरियाको सहकार्य अथवा सहयोगमा दारी ग्याङ धनगढीको आयोजनामा जुन यो अत्यन्त सान्दर्भिक र यो वास्तविक सुकुम्बासी र सर्वहारा वर्गको नेतृत्व गर्दै सर्वहारा वर्गलाई उत्थानका निमित्त जुन दारी ग्याङ समूहले जुन खालको एउटा मनोबल उच्चता बढाउनका निमित्त जुन काम गरिरहेको छ, एकदमै सराहनीय छ, एकदमै सामाजिक छ, एकदमै भावनात्मक छ। मलाई लाग्छ यो सबै ठाउँमा राज्यले गर्न नसकेको कुराहरू यो दारी ग्याङले गर्दैछ। यसका लागि पनि म फेरि पनि धन्यवाद दिँदै स्वागत गर्न चाहन्छु। अर्को कुरा यहाँ म विशेष धन्यवाद फेरि दिनेश बोगरा भाइलाई पनि दिन चाहन्छु। उहाँ यो दारी ग्याङको संयोजक पनि हो। उहाँले उहाँबाट कन्ट्याक्ट गरेर ल शिविर दाई हामीलाई सहयोग गरिदिनु पर्यो, शिविर देखाइदिनु पर्यो, कहाँ छन् वास्तविक पीडितहरू त्यहाँ लैदिनु पर्यो भनेपछि मैले त्यो भाइलाई सहयोग गरेको हो। उहाँहरूले नै टिप्नु भएको हो। अब यो यहाँ के कति जम्मा हुनुभएको छ, नाम हामीसँग छ, त्यो आज जसको नाम टिपिएको छ उहाँहरूले आज यो उहाँहरूका निमित्त, गरिबहरूका निमित्त, सर्वहारा वर्गका निमित्त, सुकुम्बासीहरूका निमित्त, जसले केही गर्न सक्दैन, जसले कमाएर आफ्नो एउटा ओढ्ने ओछ्याउनेसम्म किन्न सकिरहेको छैन यो जाडो चिसो समयमा, उनीहरूका निमित्त यो हो। फेरि पनि पुगेन, फेरि पनि भविष्यमा हामीले यस्ता समूहहरू हामीले फेरि पनि कन्ट्याक्ट गर्नुपर्छ, ल्याउनुपर्छ। यस्ता सहयोगी हातहरू, यी सहयोगी मनहरू फेरि पनि अगाडि बढ्नुपर्छ। उहाँहरूले फेरि पनि हामीलाई यो कन्ट्याक्ट गर्नुहुनेछ, समन्वय गर्नुहुनेछ र फेरि पनि अन्य नपुगेका र फेरि अझ पीडित भएका व्यक्तिहरूलाई पनि हामीले यो सहयोग गर्ने वातावरण गराउनेछ। उहाँहरूलाई पनि म फेरि पनि अनुरोध गर्न चाहन्छु, यस्तो कार्यक्रम निरन्तर चलिरहोस्, बढिरहोस्। मेरो व्यक्तिगत तर्फ र यहाँको समाजको तर्फबाट पनि मैले के गति गर्न सक्छु, म तपाईँहरूका लागि समर्पित छु। म तपाईँहरूलाई सहयोग गर्नका निमित्त रात दिन खट्ने छु। म यही समाजसेवा भनेरै दौडिरहेको छु। त्यसका लागि पनि यो मेरा लागि पनि एउटा मौका हो, सुनौलो अवसर भाइहरूले दिनुभएको छ। उहाँहरूलाई फेरि पनि धन्यवाद। र कोरियामा बस्नुहुने ती साथीहरू, ती भाइहरू, ती दाजुहरू, दिदीबहिनीहरू सबैलाई फेरि पनि म यहीँबाट धन्यवाद दिन चाहन्छु। उहाँहरूले आफ्नो तलब भत्ताबाट, आफ्नो खाजा भत्ताबाट जुन रकम बचाएर, एक दुई रुपियाँ बचाएर नेपालका दाजुभाइहरू, सुकुम्बासी वर्गहरूलाई, यो सर्वहारा वर्गहरूलाई थोरै थोरै भए पनि सहयोग गर्न पाउनुभएको छ। तपाईँहरूको गरिबीलाई थोरै मलम लगाउन उहाँहरूले जुन खालको भूमिका निभाउनु भएको छ, आफ्नो तलब मारेर तपाईँहरूलाई बचाउनका निमित्त लाग्नु भएको छ। फेरि पनि कोरियावासी दाजुभाइ, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म फेरि धन्यवाद दिन चाहन्छु। र यो आयोजना गर्ने आयोजक धनगढी दारी ग्याङलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र फेरि पनि यो अब हामीले वितरण गर्नेछौँ केही समय पछाडि। सबैलाई मैले फेरि पनि अनुरोध गरेँ, यहाँ कति कतिको नाम टिपिएको छ, अन्यथा कसैले नलिदिनु होला। वडा प्रतिनिधिज्यू पनि यहीँ हुनुहुन्छ, उहाँले पनि यसलाई अन्यथा नलिनु होला। र समग्र आम दाजुभाइ दिदीबहिनीहरूले पनि यसलाई अन्यथा नलिकन, कुनै किसिमको विभेदपूर्ण नभइकन यो एकदमै कमजोर स्थितिको मान्छेहरूलाई टिपिएको छ। धेरै छन्, धेरैलाई पुगाउन सकिँदैन, बिस्तारै बिस्तारै सबैलाई पुग्नेछ भन्ने आशाका साथ म तपाईँहरूलाई विश्वास दिलाउँदै सबैलाई स्वागत र फेरि पनि धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय समाजसेवी सिपी सापकोटाज्यू, उहाँले आफ्नो सान्दर्भिक भनाइ राखेर जानुभएको छ।
हेलो
उहाँले भनेअनुरूप नै हामीले दाजुभाइहरूको, अग्रजहरूको, तपाईँहरूको साथ सहयोग माया भयो भने हामीहरू अगाडि बढ्नेछौँ।
हजुर, अन्त उहाँ मन्दिरमा, राधाकृष्ण मन्दिरमा त गइहाल्नुभयो होला।
अझै पनि उहाँहरूले भन्नु सक्नुभएको छ, तपाईँहरूमध्ये कोहीजना वास्तविक कोहीजना हो अझै पनि छुटेको छ भनेपछि त्यसको लागि दारी ग्याङ धनगढी फेरि हामीले कसरी हुन्छ त्यो कुरामा हामीले सोच्नेछौँ, गर्ने नै छौँ होइन।
फेरि कता जानुभयो सिलपुर भर्खरै?
त्यो कुरा आदरणीय सिपी सापकोटाज्यूले भनिसक्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र त्यसै गरी आफ्ना केही कुरा राखिदिन हुन गौरीगङ्गा नगरपालिका वडा नम्बर 4 का वडा प्रतिनिधि आदरणीय टेकराज ढुङ्गानाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद सञ्चालकज्यू। गालामा दारी, काँधमा जिम्मेवारी अनि न्यानो लुगा वितरण कार्यक्रम जो यो हाम्रो दारी टिमले जो ल्याइराखेको छ, यो चाहिँ हामीले अघि पूर्व वक्ताहरूले पनि भनिसक्नुभयो। यो जस्तै हजुरहरू जो एउटा राति सुत्दाखेरि पनि निन्द्रा नलाग्ने, जाडो भएर सुतिराखेको अवस्थामा केही न्यानो गराउनुको लागिमा उहाँले यो कार्यक्रम ल्याउनु भयो र उहाँहरूले यो आज मात्र होइन, योभन्दा अगाडि पनि कार्यक्रम ल्याएर जो दुखी गरिब छ, जो चाहिँ असहाय छ, तिनीहरूलाई चाहिँ सहयोग गर्दै आउनुभएको रहेछ। त्यसप्रति उहाँलाई हामी धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, नेपालमा धनीहरू धेरै होलान्, कतिपय मान्छेहरू धनी होलान्, तर उहाँहरूले चाहिँ यो टिमले विदेशमा गएर पनि आफ्नो एउटा पसिना बगाएर त्यहाँबाटको कमाएको सम्पत्तिबाट यो सहयोगको भावना जो उहाँहरूले राख्नुभयो, यसप्रति उहाँहरूलाई हामी आभार व्यक्त गर्दै उहाँहरूलाई सम्पूर्ण चाहिँ टिमलाई धन्यवाद दिन पनि चाहन्छौँ। अगाडि पनि उहाँहरूलाई धेरै धन्यवाद पाइसक्नुभयो। राम्रा काम गरेपछि धन्यवाद पाइन्छ भने नराम्रा काम गरेपछि गाली पाइन्छ। त्यो भएको हुनाले हामीले सोच्नुपर्ने कुरा के छ भने यो सानो कुरा यसलाई सोच्नु हुँदैन। हामीले जस्तै मानौँ कि कुनै मान्छे जाडोले चाहिँ कामिराखेको समयमा केही कपडा दिँदाखेरि उनले धेरै चाहिने एउटा जस मानेको हुन्छ। त्यसप्रति उहाँलाई अझै पनि उहाँको चाहिँ यो यस्तो किसिमको कार्यक्रम अझ अगाडि बढोस् अथवा हाम्रो कोरियातिर बसेका चाहिँ दाजुभाइहरू जो पनि छन् उहाँहरूको पनि चाहिँ एउटा राम्रो चाहिने व्यवस्था होस् भन्ने उहाँहरूलाई पनि हामीले धन्यवाद दिनुपर्छ। र नेपालमा हाम्रो देश गरिब छ, जस्तै कि अरू यस्तै विचार भएका सबै नेपाली भइदिए धेरै राम्रो पनि हुन्थ्यो होला। तर उहाँहरूले जो यो काम गर्नुभयो यसको लागिमा चाहिँ उहाँहरूले हामी कहिले भुल्न सक्दैनौँ र उहाँलाई हाम्रो वाडाको टिम वाडादेखि वार्ड नम्बर 4बाट र गौरीगङ्गा नगरपालिकाबाट पनि धन्यवाद दिन चाहन्छु म। र हजुरहरूले अब जस्तै अघि भनिसक्नुभयो, हाम्रो सिपीजीले पनि भनिसक्नुभयो, जो कतिपयका नामहरू भोलि यसमा के हुन्छ भनेपछि हामी 100 जना छौँ भने यहाँ 80 मात्र आयो होला ब्ल्याङ्केट अथवा 50 आएका होलान्। तर यसमा अन्यथा नसोचेर कुनै मान्छेलाई नपुग्न सक्ला, कोही असहाय जो चाहिँ एउटा दुखी मान्छे अथवा जो कमजोर मान्छे, जो गरिब मान्छेले नपाएको भए पनि अझ पनि हामी के हेर्न चाहना छ, हामी हेर्न सक्छौँ भन्ने कुरा यो टिमले चाहिँ भनिरहेको छ। यसमा पनि हामीले गर्व गर्नुपर्छ। र यस्ता कामहरू गरे बापत उहाँहरूलाई हामीले सम्पूर्ण हामी आमा बुवा दाजुभाइ दिदीबहिनी जो पनि यहाँ छौँ हजुरहरूले सबैलाई धन्यवाद दिनु होला भन्ने मैले आफ्ना दुई कुरा राख्दै त्यो टिमलाई सम्पूर्णलाई धन्यवाद दिन्छु। ल धन्यवाद।
धन्यवाद वडा प्रतिनिधि टेकराज ढुङ्गानाज्यू। होइन, यसमध्ये तपाईँहरू कोही केही कुरा राख्न इच्छुक हुनुहुन्छ है?
ठिकै छ।
ल हुन्छ, अब समयको व्यस्तताको कारणले अब हामीहरू कार्यक्रम अगाडि बढाउँदैछौँ होइन। अब यस कार्यक्रमको बारेमा विभिन्न यसको औचित्य अथवा यस सम्बन्धी केही कुरा राखिदिन हुन आदरणीय समाजसेवी दारी ग्याङ धनगढीका संयोजक दिनेश बोहराज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्ते तथा कार्यक्रम सञ्चालक नरेन्द्र बोहराज्यूमा पनि धेरै धेरै धन्यवाद छ। र यस कार्यक्रममा उपस्थित हुनुभएका वडा प्रतिनिधिज्यू, यहाँका स्थानीय समाजसेवीज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूमा दारी ग्याङ धनगढीको तर्फबाट तथा दारी ग्याङ नेपालभरि फैलिएका दारी ग्याङ तथा दारी ग्याङ कोरियाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई न्यानो नमस्कार। दारी ग्याङ सबैलाई यो दारी ग्याङ भने के हो कसो हो नसुनिराख्नु भएको मान्छेलाई चाहिँ अलिक ग्याङ हो कसो कसो भन्ने पनि लाग्न सक्छ होइन। अब दारी ग्याङ भनेको चाहिँ
दारी पाल्नेहरूको समूह हो, जसले चाहिँ विगत 4-5 वर्षदेखि सामाजिक काम गर्दै आएको छ र विगतमा सुदूरपश्चिमको 9वटा जिल्लादेखि लिएर नेपालको 40वटा जिल्लाभन्दा बढीमा चाहिँ हाम्रो दारी ग्याङ सक्रिय रूपमा काम गरिरहेको छ। र यसै गरी कोरिया, हाम्रो कतार जस्तो विदेशी मुलुकहरूमा जो नेपाली दाजुभाइ जानुभएको त्यहाँ पनि दारी ग्याङ समूह बनाएर विभिन्न सहयोग गर्दै आउनु भएको छ। त्यसै गरी यो आवाज कम भयो। अब दारी ग्याङ कतारको सहयोग भनेको छ। हामी एकजना यतैको एकजना साथी हुनुहुन्छ हाम्रो लेखराज सापकोटा, उहाँसँग पनि कतिले चिन्नुहुन्छ चिन्नुहुन्न थाहा भएन होइन, तर उहाँ पनि दारी ग्याङको कोरिया जानुभएको छ र दारी ग्याङमा आबद्ध हुनुहुन्छ। सुरुमा उहाँले सिपी दाईले भन्दाखेरि चाहिँ हाम्रो दारी ग्याङ छ दाई, त्यहाँ के अवस्था छ भनेर चाहिँ मेसेज गर्नुभएको रहेछ। अनि हाम्रो यता शिविर उहाँले पनि देख्नु भएको छ, लेखराज सापकोटाज्यूले पनि देखिसक्नु भयो र उहाँले चाहिँ हाम्रो टिमबाट केही गरौँ भनेर चाहिँ मलाई मेसेज गर्नुभएको थियो। अनि त्यही अनुसार चाहिँ हामीले हुन्छ त दारी ग्याङ धनगढी र दारी ग्याङ कोरिया मिलेर चाहिँ यताको जो गाह्रो पर्नु भएको छ उहाँहरूलाई चाहिँ जति सकिन्छ आफ्नो तर्फबाट सहयोग गरौँ भन्ने कुरा भयो। त्यसपछि उहाँले चाहिँ हाम्रो लेखराजजीले चाहिँ कोरिया टिमको मा कोअर्डिनेसन गरेर त्यहाँ भएको मेम्बरहरूसँग भन्नुभयो, हाम्रो यो ठाउँमा यस्तो यस्तो समस्या छ, त्यहाँको लागि केही गरौँ भन्नुभयो। यो कुरामा चाहिँ सबैले सहमत गर्दै जति हुन्छ आफ्नो खाजा खाने खर्च कटाएर यता पठाउनु भएको हो। त्यो अनुरूप नै आज यो सबै सामानहरू यहाँ तपाईँको अगाडि आएको छ। र दारी ग्याङले धनगढीदेखि लिएर पहिला पनि धेरै सहयोगहरू गरिसकेका छ। योचोटि हाम्रो लागि नयाँ ठाउँ पनि हो यो, र अब चाहिँ हामीले बिस्तारै फेरि यहीँ पनि टिम बन्न सक्ने अवस्था छ भने त्यो पनि टिम बनाएर यहीँबाट पनि हामीले विभिन्न सहयोगहरू गर्दै आउनेछौँ तपाईँहरू। र नाम लिस्टको कुरा रह्यो, म आजभन्दा 2-3 दिन 4 दिन अगाडि पनि यहाँ आएको थिएँ र कतिजनाले चिन्नुभयो कि चिन्नु भएन, यताको अनि यताको माथिको घरहरू गएर आफै भिजिट गरेको थिएँ। त्यहाँको अवस्था हेर्दाखेरि एकदम नाजुक नै थियो। त्यसले गर्दाखेरि हामीले अब एकैछिनमा मनले मानेर पनि नहुने, कहिलेकाहीँ धन पनि चाहिँदो रहेछ होइन। अब दिन त सबैलाई दिनुहुन्थ्यो, सबै ठाउँमा कति साह्रो गाह्रो भएको मान्छेहरू भेटिनु भयो, तर अब एउटा खाजा खान बचेको पैसाले कति नै सहयोग हुन्छ र होइन। तर पनि हामीले पहिलो चरणमा यो गरिरहेको छौँ, फेरि पनि हामीले त्यस्तै सहयोग अरूबाट सहकार्य गर्दै फेरि पनि गाह्रो भएको मान्छेहरूलाई चाहिँ दिने फेरि पनि प्रतिबद्धता जनाउन चाहन्छु। र यहाँ छ हामीले अस्ति ब्ल्याङ्केटहरू मात्र भन्ने कुरा आएको थियौँ, यता हेर्दाखेरि अलि चिसो पनि बढिरहेको छ, त्यसले गर्दाखेरि हामीले ठ्याक्क चिनी पनि राखिदिएछौँ सबैलाई, जसको नाम छ उहाँहरूकोमा चाहिँ ब्ल्याङ्केटसँगै एउटा चिनी 1 किलो, त्यसपछि चियापत्ती पनि राखिदिएका छौँ जाडो कटाउनु अलिकति सजिलो होस् भनेर, अनि नुनहरू पनि राखिदिएका छौँ एक एक केजीको हिसाबमा राखेर होइन। र यही हो कि अब जति भन्यो नि मनको कुराहरू, त्यहाँ देख्दाको कुराहरू, आफ्नो भोगाइहरू त तपाईँहरूलाई भन्दा बेसी कसलाई थाहा होला होइन। अब यसमा चाहिँ हामीले थोरै भए पनि महसुस गरेर एउटा मलम लगाउने सानो सहयोग हो, यो ठुलो केही पनि होइन। योभन्दा तपाईँहरूले धेरै समस्याहरू बुझ्नु भएको छ। यसको लागि हामी सम्बन्धित निकायमा पनि फेरि पनि कुरा राख्छौँ, उहाँसँग सहकार्य पनि गर्न तयार छौँ, उहाँले गर्न सक्नेहरू पनि हामी भन्छौँ, त्यसपछि हामीले गर्न सक्ने फेरि गर्छौँ। त्यसको लागि सम्पूर्ण यहाँ उपस्थित हुनुभएकोलाई चाहिँ फेरि पनि अब सहकार्य गर्ने हाम्रो वडा प्रतिनिधिसँग पनि कुरा भयो। अस्ति हाम्रो कोअर्डिनेसन धेरै भएन, किनभने हतार हतार यस्तो यस्तै भयो, त्यसले गर्दाखेरि धेरै बेर बेकार बस्न पाइनँ, छलफल गर्न पाएन। तर अबको दिनहरूमा चाहिँ अझै यसलाई चाहिँ वृहत रूपमा यहाँको स्थानीयसँगै सहकार्य गरेर यसलाई कसरी हुन्छ अझै राम्रो गर्नेतिर हामी लाग्नेछौँ भन्दै मेरो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दारी ग्याङ धनगढीका संयोजक दिनेश बोहराज्यू। अब औपचारिक टुङ्ग्याइदिउँ है। औपचारिक कार्यक्रम हाम्रो यहीँ सिद्धिएको घोषणा गर्दैछ होइन। त्योसँग म पनि बिदा हुन्छु र अब हामी नियमित रूपमा
खै दाइ, त्यहाँबाट एउटा हान्नु न त्यहाँ।
यहीँबाट निकाल्नु।
त्यसमा।
त्यही त।
जसको नाम आउँछ उहाँहरूले चाहिँ आउनु होला है। मैले नाम भन्नेछु, जसको नाम मैले भन्नेछु उहाँ यहाँ आइदिनु होला आफ्नो यो लिनका लागि। कीर्तिनिधि सापकोटा हजुर आए पनि हुन्छ, उहाँकै हो, उहाँ व्हिलचेयरमा हुनुहुन्छ नि।
दिनेश दाइ जानुभयो थियो त्यहाँ गर्नु।
सबैले ताली बजाएर स्वागत गर्नु न।
ल
ल धन्यवाद। छविलाल नेपाली,
टाइम लाग्छ,
त्यो टाइम लाग्छ कि केटा हो, त्यो नगर के, त्यो टाइम लाग्छ कि।
गणेश ओली, तपाईँ पनि आउनु न, आउनु।
गणेश ओली,
सबैको फोटो सबैको है। अनि भिडियो पनि बना, को भिडियो बनाउनु मोटे यार त बनाउनुहोस् भने त अरूलाई
ए मैले भिडियो
ल वीरबहादुर नेपाली, मङ्गरू चौधरी, देशराम चौधरी, देशराम,
हो नि सबैले
बुद्धिसिंह गुरुङ,
आउनु भएन।
बजारी चौधरी,
बजारी बजारी
बजारी,
बजारी चौधरी
आओ आओ। फर्मकली विक, फर्मकली विक,
ल्याऊ बजारो बजारो
झट्के सुत्नु। फर्मकली विक, कोहलु चौधरी, नन्दराम दमाई, नन्दराम,
नन्दराम दमाई बोलाओ।
दानबहादुर खत्री,
धनबहादुर
दानबहादुर खत्री, हेमराज खनाल,
यहाँ आयो चाहिँ
शकुन्तला चौधरी,
शकुन्तला हो त्यसरी
जोगी विक, नरुदेवी विक, निर्मला कोली, नरुदेवी आयो,
मिलाइहाल्छ, ठिक छ ठिक।
निर्मला कोली, प्रकाश विक,
एकचोटि नजानु होला, यो फोटो सोटो यसो फोटो सेसन गरौँला पछि सबैलाई दिइसकेपछि।
प्रकाश विक,
अगाडि राखेर फोटो खिच्ने।
नन्दराम आचार्य,
घाँटी पनि हल्लाउन सक्दैन कि यस्तो गर्नु।
नन्दराम,
नन्दराम आचार्य, प्रसाद गैरे, जसु आउजी,
जसो आउजी
जसु आउजी,
यताबाट आऊ, यहाँबाट।
जसु आउजी, अमृता विक, अमृता नेपाली है, अमृता नेपाली, मतिसरा नेपाली। रोक्नु अहिले सबैलाई खोरो बोकेर जानु होला हो। अहिले रोक्नु सबैलाई दाइ, सबैलाई रोक्नु छ सबैलाई।
एकछिन रोक्नु सबै।
मतिसरा, राजमती शाही,
सिद्धिसक्यो,
कुमार सापकोटा, देवी आचार्य, नन्दा शिलाधर, नन्दा शिलाधर,
सिद्धिसक्यो माछ।
आफ्नो नाम सुन्नु होला है।
कुमार लामा, कुमार लामा,
कुमार लामा,
पार्वती लामा, पार्वती लामा, रामबहादुर नेपाली, रामबहादुर नेपाली,
पछि समस्या आउँछ।
धनबहादुर विक,
दिदी हजुर।
पार्वती लामा, गीता नेपाली, गीता नेपाली, कसको नाम हो गीता? हो गीता, गीता ऊ एउटा। धनबहादुर नेपाली, शान्ति विक, शान्ति विक,
हामी यस गौरीगङ्गा नगरपालिका वडा नम्बर 4 कृष्ण मन्दिरमा
टङ्क पुनमगर,
दारी ग्याङ कोरियाको सहकार्यमा
टङ्क पुनमगर,
आज हामी
दिपा घरती मगर,
र धनगढी
वीरबहादुर नेपाली, वीरबहादुर नेपाली, वीरबहादुर नेपालीको को
ताल मिलेन,
उहाँ हो? खोइ उहाँ यहाँ आउनु त, यहाँ तपाईँ लगिसक्नु भयो नि, अनि अर्को वीरबहादुर नेपाली को? वीरबहादुर नेपाली उतापट्टिको हो। ल, राधा नेपाली,
राधा नेपाली,
रोशन विक, रोशन नेपाली, रोशन विक त छ, पार्वती विक,
एन्टी परेको छ नि।
अनि राधा नेपालीको हो त खबर गरिदिनु पर्यो।
तिमी बाइट लिन्छौ?
के कस्तो बाइट
बाइट लिन्छौ तिमी? यिनलाई सबलाई सोध्ने
तपाईँ लग्नु न।
घर लैजान लाग्छौ?
यो ग्रुपिङ फोटो चाहिँ यतातिर हान्दा हुन्छ क्या, यता हुँदा यहीँ उभिएर ऊ त्यहाँ उभ्याउने हुन्छ होइन। मस्त राम्रो आउँछ।
रेस रेस राख्नु न छिटो, 1 किलो मासु आउने हो तिमीलाई यार।
को कसले 1 किलो मासु? ए
यताबाट आउनु न, उताबाट आउनु, उताबाट।
यिनीहरूले पाएपछि पहिला कस्तो गाह्रो थियो होइन।
के छ, ठिक छ नि?
ल।
म त्यतिखेर सुनिरहेको थिएँ कि कस्तो।
फेरि भनौँ न त के छ? आफ्नो नाम चाहिँ भन्नु होला है। ल रेडी।
मेरो नाम वीरबहादुर विक, गौरीगंगा नगरपालिका 4। अहिलेको दारी ग्याङले गरेको यो चिसोको कपडा दिइरहेको छन् ब्ल्याङ्केटहरू होइन। अहिले उनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो मनमा खुसी लागेर अब हिँडिरहेको छु भनौँ, के भन्नु त्यति।
आगामी दिनमा यस्तो दारी ग्याङले।
आगामी दिनमा पनि अझ यस्तै दारी ग्याङले अरू केही न केही तातो कपडाहरू लगाउने होइन दियोस् भन्दै म आफ्ना दुई शब्द।